भन्ने भन्नुभयो। के हो त खासमा हिन्दू के हो?
यो मैले भनेको होइन, जुनसुकै धर्मगुरुलाई सोध्नुहोस्, हिन्दू धर्म होइन भन्छन् उनीहरूले। गहनमा सोध्नुभयो भने वास्तवमा हिन्दू धर्म भन्ने कुनै धर्म नै होइन, हामीले वैदिक सनातन सभ्यता भन्नुपर्छ भन्दाखेरि। अब यो सनातन सभ्यता भनेको कसरी बनेको भन्दाखेरि अनेक ऋषिहरूले दर्शन दिनुभयो, कसैले न्याय दर्शन दिनुभयो, कसैले वैशेषिक दिनुभयो, कसैले वेदान्त दर्शन दिनुभयो, कसैले मीमांसा दिनुभयो, होइन? यी दर्शनहरू मिलेर सनातन सभ्यता बनेको हो। अनि यो सनातन सभ्यतामा सबै दर्शनहरू अटाउन सक् कि राजा बिनाको कुनै राज्य नै हुँदैन भन्ने त त्यो मनुवाद हो। त्यसो भए राजा आउने भए त अब मनु संहितालाई नै संविधान पनि मान्नुपर्ने हुन्छ, मनुस्मृतिलाई संविधान मान्नुपर्ने हुन्छ।
मनुस्मृतिलाई मान्नु पर्यो।
अनि मनुस्मृतिलाई संविधान मान्ने हो भने होइन, अनि एउटा दलितको छोरालाई त्यो राजाले मान्छे मान्ला त? त्यो राजा जसले राजा हो भनेर मानिरहेछन् ती मान्छेहरूले उसलाई मान्छे मान्लान् त? मनुको संविधान आयो भने, मनुस्मृति आयो भने baby king will be over my dead body, मेरो लासमाथि मात्र बेबी किङ हुन्छ भन्नेले फेरि अब आफ्नो नाति हृदयेन्द्रलाई त्यो कुरा बिर्सेर राजा बनाउन तयार होला नि त। त्यत्रो सनातन कालदेखि चलिआएको भनेर पनि भन्ने, अनि कसैको रक्षाको जरुरत छ भनेर पनि भन्ने, त्यो त विवादास्पद कुरा भयो राजावादीहरूको। धर्मको नाममा लुट धन्दा चलाउने, धर्मको नाममा व्यापार व्यवसाय गर्ने, अनि राजा आउँछन् रे होइन, अब कहाँको राजा भन्दा लावण्य देशको, अर्को ठुलो शक्तिशाली मुलुकसँग राम्रो सम्बन्ध बनेको अर्को छिमेकीले देख्न सक्दैन। ठोकेरै 75 सालमा राजा आउँछ भन्थे आएनन्, 76मा आउँछ भन्थे आएनन्, 77मा आउँछ भन्थे आएनन्। गणतन्त्र भनेको त सबैजनाको धर्मको रक्षा गर्ने, त्यो गद्दीबाट जो च्युत भएको छ त्यो गद्दीमा बस्दाखेरि उसलाई मृत्यु समान हुँदैन।
दर्शक मित्रहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष वक्ता हुनुहुन्छ। अहिलेको व्यवस्था रक्षाका लागि उहाँले चाहिँ पटक पटक पूजापाठ अनुष्ठान गरेर आउनु भएको छ भने धर्मकर्मका थुप्रै कामहरू उहाँले गरिरहनु भएको छ। श्री दाहाल भार्गव गुरु हामीसँग हुनुहुन्छ। गुरु, स्वागत छ हजुरलाई।
नमस्कार सबैजनालाई, यहाँहरू पाल्नुभयो, अत्यन्तै खुसी छु। अब यो गणतन्त्रको रक्षाको यात्रा सँगसँगै तय गर्नुपर्छ भन्नेमा म विश्वस्त छु।
सुरुमै तपाईँले गणतन्त्रको रक्षाको कुरा निकाल्नु, थोरै यो धर्मका कुराहरूसँग जान्छु। अहिले पछिल्लो समय चाहिँ नेपालमा यो धर्मनिरपेक्ष शब्द जो छ नि, यो बडा विवादमा छ क्या गुरु।
हजुर हजुर,
जस्तो धर्मनिरपेक्ष भनेपछि यो धर्म नमान्ने व्यवस्था हो भन्ने ढङ्गले मान्छेले चाहिँ यो कुरा गरिरहेछन्। यो भ्रम हो वा यथार्थता?
यो भ्रम हो। धर्मनिरपेक्ष भनेको धर्म नमान्ने होइन। नेपालको संविधान 2072 ले नै व्याख्या गरेको छ धर्मनिरपेक्षको अर्थ, होइन? सनातनदेखि चल्दै आएका धर्म संस्कृतिहरूको रक्षा गर्ने भनेको धर्म निरपेक्षता हो भनेर संविधानले व्याख्या गरेको छ। अनि संविधानभन्दा माथि त नेपालमा अहिले कुनै कानुन छैन। त सो कानुन बमोजिम धर्मनिरपेक्षता भनेको कुनै नकारात्मक चिज होइन, धर्मै नमान्ने होइन। यो गणतन्त्रलाई नै कहिलेकाहीँ अब धर्म विरुद्ध भनेर हेर्छन्। गणतन्त्र भनेको त सबैजनाको धर्मको रक्षा गर्ने, सबैजनाको संस्कृतिलाई यथोचित पालना गर्न दिने, यो होइन कि मुस्लिम देशहरूमा भए जस्तै अर्को धर्म मान्नेलाई हत्या गरिदिने, जुन भर्खरै भारतमा हामीले हेऱ्यौँ, त्यो होइन नि धर्मनिरपेक्षताको परिभाषा। त यो अहिले भ्रम छर्न खोजिँदैछ धर्मनिरपेक्षता के हो भन्ने विषयमा, अनि यो भ्रम तोड्न पनि जरुरी छ भन्ने मलाई लाग्दछ।
जस्तो विशेष गरी चाहिँ नेपालमा अहिले राजावादीहरूले यो धर्मनिरपेक्ष शब्दलाई चाहिँ एकदम भ्रमित गरेको अवस्था छ। तपाईँले अहिले भनिहाल्नुभयो धर्मनिरपेक्षता भनेको सबैको सम्मान गर्ने, सबै धर्मको सम्मान गर्ने। अब कसरी चाहिँ तपाईँले जनतालाई एकदम स्पष्ट तरिकाले बुझाउँदाखेरि धर्मनिरपेक्षता भनेको चाहिँ राजावादीले भने जस्तो चाहिँ धर्मै नमान्ने व्यवस्था होइन भन्न बुझाउनुलाई छोटकरीमा के भन्नुहुन्छ तपाईँले?
छोटकरीमा म के भन्छु भन्दाखेरि यो मेरो राजावादीहरूलाई पनि आग्रह हो, तपाईँहरू अब हामीलाई गाली गर्नुहुन्छ कि यस्तो यो धर्मको खोल ओढेर किन पाखण्ड रक्षाको भन्दै, म उहाँहरूलाई भन्न चाहन्छु जो आज राजावादीको आन्दोलनहरूमा जहाँ जानुहुन्छ उहाँहरू जो हिन्दू धर्म हिन्दू राष्ट्र चाहियो भन्दै माग गर्दै उफ्रिनुहुन्छ, के उहाँहरूलाई आफ्नै हिन्दू धर्ममा कतिवटा ग्रन्थ छन्, कतिवटा शास्त्रहरू छन्, गायत्री जप गर्ने कसरी हो, सन्ध्यावन्दन गर्ने कसरी हो, त्यो उहाँहरूलाई ज्ञान छैन। अनि त्यही पनि उहाँ राजा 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 आऊ देश बचाऊ भन्दै हिँड्नुहुन्छ, हिन्दू धर्म हामी रक्षा गर्छौँ। अरे त्यत्रो सनातन कालदेखि चलिआएको भनेर पनि भन्ने, अनि कसैको रक्षाको जरुरत छ भनेर पनि भन्ने, त्यो त विवादास्पद कुरा भयो राजावादीहरूको। अनि धर्मनिरपेक्षताको व्याख्या संविधानले गरे बमोजिम हो, अनि संविधानभन्दा माथि कुनै कानुन नभइसकेपछि त्यो भ्रम भनेको अशिक्षित मान्छेहरूलाई छर्न मात्र उहाँहरूले सक्नुहुन्छ, शिक्षित मान्छे संविधान पढेको व्यक्तिहरूलाई छर्न सक्नुहुन्न।
जस्तो तपाईँले भन्न खोजेको चाहिँ धर्मको नाममा त्यो शब्दमाथि खेलेर जनता जस्तो अबुझ अशिक्षित अथवा धर्म सम्बन्धी ज्ञान नभएका जनतालाई त्यो भ्रम फिजाउन खोजेको भन्ने हो तपाईँको भनाइ?
हो, एकदम मैले त्यही भन्न खोजिराखेको छु। धर्मको नाममा लुट धन्दा चलाउने, धर्मको नाममा व्यापार व्यवसाय गर्ने, अनि राजा आउँछन् रे होइन, अब कहाँको राजा भन्दा लावण्य देशको। अब अर्को तर्क उहाँहरूको छ कि राजा त छँदैछन् पनि छन्, राजा कहिल्यै पूर्व, अब हामी पूर्व राजा ज्ञानेन्द्र भन्छौँ, राजा कहिल्यै पूर्व हुन्छ भनेर भन्नुहुन्छ, अनि राजा रहँदै पनि रहेछन्, दरबार पनि हुन त निकाल्दा दिएकै हो, त्यही अब एउटा श्रीपेच मात्र थियो, पुरानो खियाल आएको होला नारायण हिटीमा होइन। यो आन्दोलन गर्नुको सट्टा श्रीपेच लगाएर श्री 5 ज्ञानेन्द्रज्यूलाई लगेर नागार्जुनमा राखेर बिहान बिहानै साष्टाङ्ग दण्डवत गर्न गयो हुन्छ राजावादीहरू। यो व्यवस्थामाथि चुनौती बोलेर उहाँहरूको कुनै भलो हुँदैन, कुनै रक्षा हुँदैन। त्यही केही वर्ष उहाँहरूले खान पाउनु होला त्यो रक्षा गर्दा गर्दै केही एकाधलाई मूर्ख बनाएर, त्यति हो उहाँहरूको काम।
त्योभन्दा बढी केही छैन।
त्योभन्दा बढी उहाँहरूको भविष्य छैन, उहाँहरूले गर्न सक्ने त्यति हो, उहाँहरूले त्योभन्दा बढी केही गर्न पनि सक्नुहुन्न।
जस्तो चैतको 15 गते र अस्ति जेठको 15 गते राजावादीहरूले भव्य आन्दोलन गरे होइन, त्यो आन्दोलन चाहिँ उनीहरूको विशेष गरी चाहिँ हिन्दू राज्य स्थापना र राजाको चाहिँ पुनरागमन अथवा राजाको पुनर्गद्दीमा चाहिँ पुनर्स्थापना गर्ने भन्ने उहाँको प्रमुख माग रहेको छ। उहाँको आन्दोलनको त्यो एजेन्डा त्यो हो। सम्भव छ अब नेपालमा त्यसरी उनीहरूले भने जस्तो गरी ल्याउन राजालाई?
उहाँहरूले जुन हिसाबले भनिराख्नु भएको छ त्यो हिसाबले जानु एउटा त्यसमा कुनै वैधता पनि छैन होइन। उहाँहरू यदि यति विश्वस्त हुनुहुन्छ कि हामी राजा जसरी नै ल्याएरै छोड्छौँ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ भने अब 84को चुनाव आउन कति न बाँकी छ र चुनाव जाने, लड्ने, 2/3 बहुमत ल्याउने, संविधान संशोधन गरेर राजालाई गद्दी आरोहण गराउने होइन। हामी अर्को सर्टकट खोज्छौँ होइन, अर्कै मार्ग खोज्छौँ, किनकि हामीलाई त चुनाव आउने बित्तिकै हाम्रो त हावा टाइट हुन्छ, चुनाव त हामी लड्न सक्दैनौँ भन्ने लागेर उहाँहरूले त्यो आन्दोलनको स्वाङ रच्नु भएको हो। उहाँहरूले त्योभन्दा बढी उहाँहरूले गर्न सक्ने केही पनि होइन। त्यही स्वाङ रचेको भरमा एकाध दुई चार वर्षमा राजाको पैसा सक्ने, भारतले जुन लगानी गरिराखेको छ अहिले यो आन्दोलनको लागि, यो अहिले वर्तमान सरकार जो केपी ओलीको सरकार जुन छ, सो सरकार आउने बित्तिकै भारतलाई पनि के हुन्छ के हुन्छ, कतातिरबाट मच्छरले टोक्या हुन्छ टोक्या जस्तो हुन्छ होला, त्यही भएर ऊ छटपटाउँछ, किन चीनसँग राम्रो सम्बन्ध बन्छ, अर्को ठुलो शक्तिशाली मुलुकसँग राम्रो सम्बन्ध बनेको अर्को छिमेकीले देख्न सक्दैन। हो सो भएर भारतद्वारबाट प्रहार गरेको कारणले गर्दाखेरि यो सब उपद्रवहरू भइराखेको हो। तर अब अस्ति देखिहाल्नु भयो जेठको 15 गते आन्दोलनमा कुनै ठुलो उपलब्धि नभइसकेपछि अब हामी वर्षा आयो आन्दोलन गर्दैनौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ।
स्थगित। अहिले राजावादीहरूले विशेष गरी चाहिँ राजावादीमा चाहिँ लागेका चाहिँ धर्मगुरुहरूको नाम जो छ नि धर्मगुरुहरू, उहाँहरूले चाहिँ विभिन्न पूजापाठहरू, हवनहरू, अनुष्ठानहरू गर्दै आएका छन् कि राजाको चाहिँ गद्यारोहणको लागि र हिन्दू राज्य स्थापनाको लागि। के छ सम्भव छ यो त्यसरी चाहिँ हवन गरेर पूजापाठ गरेर गुरु?
होइन, हवन गरेर पूजापाठ गरेर सम्भव भइदिएको भए धेरै वर्ष अगाडिदेखि भविष्यवाणी गर्ने यी कथित धर्मगुरुहरूलाई यहाँहरू सबैले देख्नै भएको छ, चिन्नु भएको छ, कोही जेलमा छन्, कोही कता छन्, कोही कता छन्। ठोकेरै 75 सालमा राजा आउँछ भन्थे आएनन्, 76मा आउँछ भन्थे आएनन्, 77मा आउँछ भन्थे आएनन्। अनि मैले चिनेको मान्छेहरू कतिले भविष्यवाणी गरे होइन, अब चैतको 15 गते ल्याउँछ भन्थे आएनन्। अब डेट सार्दै जाने हो क्या उहाँहरूको होइन, किनकि उहाँहरूलाई थाहा छ भलिभाँति त्यो कुराबाट राजा आउन सम्भव छैन, भविष्यवाणी गरेर राजा आउन सम्भव छैन। आउने भइदा भए त 101 धुरन्धर व्यक्तिहरूलाई देखेकै हो भविष्यवाणी गरेको, आएनन् त अहिलेसम्म।
त्यो सम्भव छैन त्यसो भए।
त्यसरी त्यो प्रक्रियाले त कुनै पनि हालतमा सम्भव नै छैन नि। त्यही पनि एकचोटि गद्दीबाट च्युत भइसकेको मान्छेलाई फेरि राखेर त्यही गद्दीमा राख्नु त त्यो गद्दीबाट जो च्युत भएको छ त्यो गद्दीमा बस्दाखेरि उसलाई मृत्यु समान हुँदैन के? राजा ज्ञानेन्द्र जसले जब बेबी किङ ल्याउने कि भन्ने हल्ला थियो, यो राजा हटाउने कि नहटाउने, baby king will be over my dead body, मेरो लासमाथि मात्र बेबी किङ हुन्छ भन्नेले फेरि अब आफ्नो नाति हृदयेन्द्रलाई त्यो कुरा बिर्सेर राजा बनाउन तयार होला नि त? हुँदैनन्। त्यो हिसाबले म भन्न चाहन्छु त्यो सब विधि विधानबाट फर्किन सम्भव छैन। भविष्यवाणीबाट फर्किने भइदिएको भए वर्षौँ अगाडि फर्किसक्थे, या त्योबाट सम्भव हुने भइदिए भए त सत्ताच्युत नै हुँदैन थिए नि।
ए अनि गुरु तपाईँले पनि यो गणतन्त्र रक्षाको लागि हवन गरेको देखियो, पूजापाठ गरेको देखियो, भनेपछि गणतन्त्र साँच्चीकै सङ्कटमा हो अहिले।
हजुर,
तपाईँ नत्र त त्यत्तिकै त पूजापाठ सङ्कट गर्नुहुन्न थियो होला, गणतन्त्र सङ्कटमै भएर पूजापाठ गर्नुभयो होला नि त।
यस्तो मान्छेले पूजापाठ कहिले गर्छ त भन्दाखेरि जब ऊ सम्पन्न हुन्छ, जब ऊ सम्पन्न हुन्छ, सबै सुखले उसलाई पुगेको हुन्छ, जब सुदृढ हुन्छ त्यसपछि पूजापाठ गर्ने हो। जो सङ्कटमा छ उसलाई त आफ्नो सङ्कट कसरी टार्ने भन्नेमा ऊ अल्झिन्छ, उसले यो सब पूजापाठहरू गर्न सक्दैन, होइन। जो काम्य कर्महरू हुन्छन् अथवा कुनै विशेष कामनाले लिएको कर्महरू सङ्कटमा परेको व्यक्तिले त गर्न सक्दैन, अथवा कोही दरिद्र छ भने उसले गर्न सक्दैन। जो सबल छ, जसले गर्न सक्छ उसले गर्छ। कुरा यति हो यो विषयमा।
मतलब चाहिँ गणतन्त्र चाहिँ समृद्ध, मतलब चाहिँ एकदम मजबुत छ भन्नु खोजेको तपाईँले।
मजबुत छ, त्यही भएर त्यहाँ यज्ञ भयो, अनुष्ठान भयो गणतन्त्रको नाममा पनि, होइन। जो देउता मजबुत छन् तिनी देउताको पूजा गर्ने न हो, होइन।
तपाईँलाई
इन्द्रलाई जो इन्द्रको शास्त्रले बताए अनुसार इन्द्रको एक मन्वन्तरपछि सत्ताच्युत हुन्छ, अर्कै इन्द्र आउँछन्, त्यसपछि ती गइसकेका इन्द्रलाई कसले पुज्छ? कसै न कसैले।
जो शक्तिमा छ त्यसैलाई पुज्छ।
जो शक्तिमा छ उसैलाई पुज्छ, जुन इन्द्र शक्तिमा छन् तिनैलाई पुज्छन्।
अहिले गुरु तपाईँलाई चाहिँ जस्तो यो अहिलेको जो परिवेश छ नि, जति पनि परिवेश अहिले राजनीतिक परिवेश जसरी चलिरहेछ नेपालमा, जति पनि धर्मगुरुहरू छन् प्रायः जस्तो धर्मगुरुहरू चाहिँ अहिले हिन्दू राज्य स्थापना र राजाको चाहिँ फेरि राजा ल्याउने गद्यारोहण गर्ने तरिकाले लागिरहेछन्। तर तपाईँ जस्ता युवा एउटा यङ गुरु हुनुहुन्छ, तपाईँ चाहिँ खासमा चाहिँ यो गणतन्त्र रक्षाको लागि लागिराख्नु भएको छ, कारण चाहिँ के होला? कतैबाट परिचालित हो कि भन्ने पनि तपाईँमाथि प्रश्न चिन्ह उठ्न सक्छ नि त यो विषयमा।
त्यो प्रश्न चिन्ह उठ्नु स्वाभाविक हो, होइन। सबैलाई अब त्यो त अहिले सामान्य भइसक्यो, यो गाली गर्ने, राजावादीहरूद्वारा चाहिँ आक्रमण गर्ने, यो अहिले सामान्य भइसकेको छ। तथापि अब म कतैबाट परिचालित होइन, म कोबाट परिचालित हो भन्दाखेरि मेरो भित्र हृदयमा बस्नुभएको एक ब्रह्म परमात्मा अथवा भगवान जे भन्छौँ हामी, भगवानद्वारा म परिचालित हो। अनि यो भन्नुमा मलाई कुनै लज्जाबोध छैन, म भगवानद्वारा अनि अरू हजुरले सोध्नुभयो कि अरू जो धर्मगुरु राजा ल्याउनलाई, अब ढुङ्गे युगमै रहन खोज्नेहरूले त अब राजा ल्याउँ, श्रीपेच लगाइदिउँ, होइन, भगवान विष्णुको अवतार मानेर प्रसाद खाउँ।
तपाईँको मन आफ्नो
अरे भगवान विष्णुको अवतार, भगवान श्री कृष्णको छोरा एउटा साम्ब भन्ने छोरा यति फटा भएर निस्के, होइन, भगवानका छोरा त फटा भएर निस्किन्छन् भने अनि भगवान विष्णुको अवतार भनेर मानेको मात्रै है, वास्तवमा होइनन्, मानेको मात्र मान्छे चाहिँ अनि ज्ञानी हुन्छन्, होइन, राम्रो केही गर्लान् भन्नेमा विश्वास गर्न सकिन्छ अहिलेको युगमा? सकिँदैन। अतः यो लोकतान्त्रिक व्यवस्थामा हामीले चयन गर्न सक्छौँ, हामीसँग अधिकार छ क्या। यो लोकतान्त्रिक व्यवस्थामा चाहे देशको प्रधानमन्त्री होस्, राष्ट्रपति किन नहोस्, उहाँको सार्वभौमिक सत्ता र मेरो सार्वभौमिकता समान हुन्छ। मेरो मत पनि एक मत गनिने हो, चाहे प्रधानमन्त्रीले हालेको मत पनि एक गनिने हो सङ्ख्यामा।
एक मिनट। अनि जसरी चाहिँ तपाईँको राजावादीहरूले चाहिँ त्यो राजासँग चाहिँ हिन्दू धर्मलाई सँगसँगै जोडेर लिएका हुन्छन् क्या, तपाईँको यो हिन्दू धर्म र राजा एउटै हो भने तपाईँको धारणा के छ यसमा?
हुँदै होइन नि। हिन्दू धर्म भनेको खासमा अहिले हामी हिन्दू धर्म धर्म भन्छौँ, वास्तवमा हिन्दू धर्म भन्ने कुनै धर्म नै होइन। हामीले वैदिक सनातन सभ्यता भन्नुपर्छ भन्दाखेरि, हिन्दूलाई नै लक्षित गरेर भन्दाखेरि है। तर त्यो हिन्दूभित्र त हिन्दू मात्र छैनन्, त्यही भएर सनातन सभ्यता मात्र भन्दाखेरि उचित शब्द हुन्छ क्या, सनातन सभ्यता है। अब यो सनातन सभ्यता भनेको कसरी बनेको भन्दाखेरि अनेक दर्शन जो छन् नि, अनेक ऋषिहरूले दर्शन दिनुभयो, कसैले न्याय दर्शन दिनुभयो, कसैले वैशेषिक दिनुभयो, कसैले वेदान्त दर्शन दिनुभयो, कसैले मीमांसा दिनुभयो, होइन। यी दर्शनहरू मिलेर सनातन सभ्यता बनेको हो। अनि यो सनातन सभ्यतामा सबै दर्शनहरू अटाउन सक्छन्, तर अहिले एकाध एउटा दर्शन जस्तो त्यो वास्तविक दर्शन पनि होइन कि राजा आउनुपर्छ भनेको त त्यो मनुवाद हो कि राजा बिनाको कुनै राज्य नै हुँदैन भन्ने त त्यो मनुवाद हो। त्यसो भए राजा आउने भए त अब मनु संहितालाई नै संविधान पनि मान्नुपर्ने हुन्छ, मनुस्मृतिलाई संविधान मान्नुपर्ने हुन्छ।
मनुस्मृतिलाई मान्नु पर्यो।
अनि मनुस्मृतिलाई संविधान मान्ने हो भने होइन, अनि एउटा दलितको छोरालाई त्यो राजाले मान्छे मान्ला त? त्यो राजा जसले राजा हो भनेर मानिरहेछन् ती मान्छेहरूले उसलाई मान्छे मान्लान् त? मनुको संविधान आयो भने, मनुस्मृति आयो भने हो। त्यही भएर छोडिदिनुहोस् यो सब हिन्दू धर्मलाई, अथवा हजुरहरूले भनेअनुसार हिन्दू धर्मलाई अथवा हिन्दू राष्ट्र, यसको त कल्पना पनि छोडिदिनुहोस्, किनभने त्यो हिन्दू राष्ट्र भन्ने कुनै शब्दै होइन, त्यो हाम्रो शब्दै होइन।
सनातन राष्ट्र भन्नुभयो भने त्यो उचित होला होइन। त्यही पनि त्यो सनातन राष्ट्रमा त होइन सबै अटाउँछन् क्या, त्यहाँ कोहीलाई पनि रोकटोक छैन, कोही छेकटेक छैन। जसले शिवको उपासना गरे पनि छुट, विष्णुको उपासना गरे नि छुट, नास्तिक भएर हिँड्नेलाई पनि, कोही देवी देवतालाई नमान्नेहरू पनि यो सनातन संस्कृतिभित्र त्यो तर्कको पनि स्थान छ यहाँ। त्यही भएर कुनै एउटा चिजमा लिमिट राख्नु त्यो उचित कुरा होइन।
जबरजस्त रूपमा चाहिँ किन हिन्दु हिन्दु भनिरहेको अवस्था हो त? त्यसो भए अहिलेका राजावादीहरूले चाहिँ जस्तो प्रायः जस्तो चाहिँ सनातनी नै भन्छन् भन्न चाहिँ, तर अब एकचोटि केपी शर्मा ओली समान अन्य प्रधानमन्त्री त्यो हिन्दू राष्ट्रै हिन्दु भन्ने धर्मै होइन भन्ने विषयमा भयङ्कर विवादमा आउनुभयो, उहाँको विरुद्धमा गालीका वर्षाहरू आए। तपाईँले नै फेरि हिन्दू धर्म नै होइन भन्ने भन्नुभयो, के हो त खासमा हिन्दू के हो?
यो मैले भनेको होइन, जुनसुकै धर्मगुरुलाई सोध्नुहोस्, हिन्दू धर्म होइन भन्छन् उनीहरूले गहनमा सोध्नुभयो भने। तर अब आफ्नो पेट पाल्नु परेको छ बिचरा, उहाँहरूलाई पनि सङ्कट छ होइन। तर अब सङ्कटको परवाह नगरिकन खुलेर बोल्नुहोस्। फेरि उहाँहरूलाई पनि अब राजाको विरुद्धमा बोल्ने बित्तिकै गाली खाने डर हुन्छ। जो गालीदेखि डराउँदैनन् उनीहरूले भन्छन्, गालीदेखि डराउनेहरूले जो चाहिँ सुरक्षित रहन चाहन्छन् उनीहरूले नभनेको हो। तर वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूले जे भन्नुभएको थियो त्यो 100% सत्य कुरा हो। यो सबै धर्मगुरुहरूले स्वीकार छन्। तर अब केही अब
उहाँहरूले नभन्नुको कारण चाहिँ गाली खाने डरले हो अथवा चाहिँ सत्यसँग चाहिँ सत्य चाहिँ बाहिर नल्याएको, के यो दुईटामा?
यस्तो उहाँहरूले नभनेको भनेको अब जस्तै यहाँ चिलाउनेमा हात लाग्यो भने अब नचिलाउँ भन्दा भन्दै पनि चिलाइन्छ नि होइन। त्यही भएर अब उहाँहरूको आदत लागिसकेको छ गाली गर्ने, केही भन्ने होइन। अनि नबोल्दाखेरि उहाँहरूको अब भोजन डाइजेस्ट हुन अलिक गाह्रो पर्छ जस्तो लाग्छ, त्यही भएर उहाँहरूले नभन्नुभएको हो।
धर्मगुरुहरू पनि यति छदमभेसी हुनुको कारण चाहिँ के होला त खासमा? धर्मगुरुहरूले नै त हिन्दु राज्य हिन्दु राज्य भनिरहेको अवस्था छ।
होइन, त्यो त सबै धर्ममा होइन, आफ्नै धर्मको नाममा राष्ट्र होस् भन्ने कामना त कसलाई हुँदैन र? त्यो कामना हुनु त स्वाभाविक हो। यदि आज नेपालमा मुस्लिमहरू बहुसङ्ख्यक भइदिएको भए उनीहरूले पनि मुस्लिम राष्ट्रको माग गर्थे, इसाईहरू बहुसङ्ख्यक भइदिएको भए इसाईहरूले पनि माग गर्थे इसाई राष्ट्रको, अनि हिन्दूहरूले हिन्दू राष्ट्रको माग गर्नु पनि त्यो स्वाभाविक लिनुपर्छ यो कुरालाई।
जस्तो छ नि गुरु, जस्तो विशेष गरी चाहिँ यो हिन्दूवादीहरूले चाहिँ मुस्लिम इसाई अरूलाई बौद्धिस्टहरूलाई भन्दा पनि क्रिस्चियनहरूलाई बढी चाहिँ उनीहरूले प्रहार गरेको देखिन्छ। खास कारण चाहिँ के होला तपाईँको विचारमा, के हो यो?
यस्तो क्रिस्चियन धर्मले खुलेर धर्म परिवर्तनको अभियान चलाइराखेको हुन्छ, जुन नेपालको संविधान अनुसार पूर्णतः गलत हो होइन। अनि संविधान मिचेको भएर उहाँहरूले पनि, इसाईहरूले पनि आफ्नो धर्म प्रचार गर्न छोडिदिनुहोस् होइन, धर्मको ज्ञान दिने होइन। कोही अट्र्याक्ट भएर आउँछ भने त उता स्वतः आइ नै हाल्छ नि। प्रचार प्रसार गरेर, ब्रेन वास गरेर, दिमागलाई म्यानिपुलेट गरेर आफ्नो धर्ममा ल्याउँछु भनिसकेपछि त अनि यहाँ अब घरमा 10 जना हिन्दू हुन्छन्, एउटा चाहिँ क्रिस्चियन भएर दसैँमा टिका लाउँदिनँ भनेर भागिदिन्छ, अनि हिन्दूहरू रिसाउँदैनन् त 9 जनाहरू। आफ्नो कोखबाट जन्माएको छोरा अथवा आफैलाई पालेको बाउ अहिले चाहिँ धर्म छोडेर क्रिस्चियन भयो भन्ने रिसाउँदैनन् त। त्यही वृत्ति अनुसार त्यो भएको हो।
तर स्वतन्त्र तरिकाले चाहिँ आफ्नो व्यक्तिगत स्वतन्त्रताको हिसाबले मान्न चाहिँ पायो, फेरि म क्रिस्चियन हुन्छु,
व्यक्तिगत हो। अब जस्तै क्रिस्चियन मान्न पायो होइन, क्रिस्चियनमा अब सायद उसले त्यो रातो अक्षता जुन छ, जसलाई अक्षता भन्छौँ हामीले, उसले रातो चामल हो निधारमा एकछिन टाँसेर निकालौँला भन्न पायो त उसले, त्यो अक्षता हो, त्यहाँ देउताहरू हुन्छन् भनेर त्यो हिसाबले विश्वास नगरोस्। तर आफ्नो परिवारको होइन सुखबोधका निम्ति, परिवारजनहरूलाई सुख होस् भन्ने निम्ति त्यसलाई चाहिँ अबिर मिसेको चामल भए भनेर भए पनि एकछिनको लागि दसैँमा निधारमा चाहिँ टाँस दियोस्, त्यति न हो होइन। अब सारा परिवार नै इसाई भइसकेपछि त अब त्यो पनि जरुरत त भएन उसलाई होइन। तर घरमा 9 जना दसैँ मनाउने अनि एकजना मात्र इसाई हुँदाखेरि चाहिँ उसले आफ्नो परिवारको सम्मानार्थ पनि उसले त्यसलाई चामल हो, खाने चामललाई अबिर लगाएर दल्दे भन्ने हिसाबले उसले लगाउन त मिल्यो, ताकि अरूलाई सुख होस् भन्ने हिसाबले।
उसको सानो कुराले चाहिँ अरू सुख हुन्छ भने गरिदिनु पर्यो भन्ने हो।
आफ्नो सानो कुराले अरू सुखी हुन्छन् भने, आफ्नो परिवारजन इष्टमित्र नातागोता सुखी हुन्छन् भने, ल क्रिस्चियन भएर पनि यसले दसैँ चाहिँ मान्यो, हाम्रो चरण स्पर्श गरे, गोडा ढोग्यो उसले, हामीलाई नमस्कार गर्छ, अभिवादन गर्छ, देख्दाखेरि ढोग गर्छ, प्रणाम गर्छ भने त त्यो सबैलाई सुख हुने नै कुरा हो नि, सबै मान्यजनहरूलाई।
सो अहिलेको राजनीतिक जो परिवेश छ गुरु होइन, जस्तो राजनीति अस्थिरता छाइरहेको छ नि त देशमा अहिले चाहिँ। तपाईँको चाहिँ अघि नै प्रश्न गऱ्यौँ, गणतन्त्रमाथि प्रश्न चिन्ह उठेको छ। अहिले गणतान्त्रिक भनिने नेताहरू पनि बिग्रेका छन्, तपाईँलाई थाहा छ होइन। थुप्रै भ्रष्टाचारमा मुछिएर, थुप्रै मान्छेहरू समातेर थुप्रैका माथि मुद्दा चलिरहेको अवस्था छ, थुप्रै अब अपराधीहरू पनि लुकेर बसेको अवस्था छ, सरकारले नै तपाईँको संरक्षण गरेको अवस्था छ। यसले गर्दाखेरि त अहिलेको राजनीति ठिक ढङ्गले चलेको छैन, व्यवस्था ठिक ढङ्गले चलेको छैन भने त बुझ्न सकिन्छ नि होइन?
यस्तो हो, अब व्यवस्थामाथि अनेक आरोप लाग्नु त्यो स्वाभाविक हो, किनभने व्यवस्था भनेको व्यक्तिहरूले चलाउने हो। व्यवस्थामा व्यक्ति गलत हुन सक्छ, तर व्यवस्था नै यो गलत छ भन्ने हिसाबले हामी जानु हुँदैन। यो व्यवस्थाभित्रका एकाध पात्रहरू गलत हुन सक्लान् होइन, तर त्यो एकाध पात्रहरूलाई परिवर्तन गर्ने शक्ति पनि जनता जनार्दनमा छ। हामी सबै जनताले चाह्यौँ भने राजालाई रङ्क, रङ्कलाई राजा बनाउन सक्नु यो कुनै आश्चर्यको कुरा होइन लोकतन्त्रमा। अतः जनताहरूले चाह्यो भने सुध्रिन सक्छ, जनताहरूले दबाब दिनु पर्यो। तर अब जनताहरूले त्यो कुरामा दबाब दिन छोडेर अब व्यवस्थै हामी ढाल्छौँ होइन, राज्यच्युत भइसकेको व्यक्तिलाई सिंहासनमा ल्याएर राख्छौँ अनि गद्दारोहण गर्छौँ, अनि बस्ने चाहिँ यत्तिकै हेरेर मात्र बस्ने राजा, राज संस्था चाहियो अरे, आलङ्कारिक। यो रविन्द्र मिश्रज्यूले भनेको यो श्रीमतीलाई घरमा ल्याएर चाहिँ राख्ने, बाहिर नदेखाउने, गरगहना लगाएर सजाएर राखिदिने घरभित्र, लज्जास्पद कुरा हो यो। अथवा कुनै नीतिहरूमा त उहाँको हस्तक्षेप हुन्छ भनेर लिङ्गदेनजीले मैले अस्ति अन्तर्वार्ता सुने होइन, कुनै नीतिहरू ल्याउँदाखेरि त राष्ट्र राजा भइदिएको भए उसले देशको अहित हुने काम त रोक्न सक्छ भन्छन् होइन, तर त्यसमा चुनौती कति बेला आउँछ भन्दाखेरि ज्ञानेन्द्र त सधैँ बाँच्ने होइनन्, उनका छोरा पारस आउलान्, त्यसपछि हृदयेन्द्र आउलान्, उनको अल्पकालमा मृत्यु भयो भने 2 वर्षको राजा भयो भने गर्ने के त त्यो समयमा? भर्खर जन्मिँदा जन्मिँदै राजा बनाउनु पर्ने स्थिति पनि आउँछ।
भने
अनि त्यो मान्छे चाहिँ जन्मेदेखि मरण उपरान्त राजा बन्ने, अनि जनताका छोराहरू कहाँ जाने? विडम्बना भएन, दुःखद कुरा भएन? हाम्रा छोराछोरीलाई हामीले कहाँ लग्ने? प्रतिस्पर्धामै रोक लगाउनु यो कुनै पनि हिसाबमा उचित होइन।
गणतन्त्रको सुन्दर पक्ष भनेको त्यही हो। त्यसो भए एउटा हलो जोत्नेको बच्चा पनि राष्ट्र प्रमुख हुन सक्ने।
गणतन्त्र लोक देखेको छैन र हामीले। अब जस्तै सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई जेलबाट निस्किँदाखेरि चप्पल पड्काउँदै निस्केको आज प्रधानमन्त्री भयो भनेर जुन कटाक्ष आउने गर्छ, प्रहार हुने गर्छ, होइन त चप्पल लाउने मान्छे प्रधानमन्त्री भएको छैन आज। डडेलधुरा सुदूरपश्चिम अहिले त कति विकट छ, शेरबहादुर देउवा जन्मेको कालमा कति विकट होला। त्यस्तो विकट ठाउँबाट आएर नेपालको प्रधानमन्त्री, त्यो पनि एकचोटि होइन, दुईचोटि होइन, पाँच पाँच पटक प्रधानमन्त्री, अझ छैठौँ पटक प्रधानमन्त्री हुने दौडमा हुनुहुन्छ। सामान्य कृषकको छोरा होइन प्रचण्डज्यू, जङ्गल बसेर दशौं वर्ष क्रान्ति गरेर हटाएको होइन यी सामन्तीहरूलाई। अनि सम्भव त रहेछ त आज जो मन्त्री हुन्छन्, जो प्रधानमन्त्री भइराखेका छन्, जो वडाध्यक्ष भइराखेका छन्, जो नगर प्रमुख भइराखेका छन्, हिजो के थियो र अस्तित्व? केही अस्तित्व थिएन। अतः यो लोकतन्त्रको सुन्दर पक्ष भनेको अस्तित्वहीनलाई अस्तित्व दिने। किन भन्दाखेरि मैले अघि नै भने हरेकको एक मत नै हो यसमा, जसले धेरैजनाको मत लिन सक्यो उनी आएर शासन गर्ने हो। त्यो पनि सधैँको लागि शासन गर्ने होइन अझ होइन, धेरैले मन पराए ल्याए, फेरि बिचमा केही गडबड गर्यो भने 5 वर्षपछि चुनाव आउँछ, फेरिन्छ, सर्वे सर्वा चाहिँ होइन क्या। लोकतन्त्रको सुन्दर पक्ष त्यो हो।